Hello guys, good morning, good morning from Ghandruk है। बिहान 6 बज्यो। घान्द्रुकको भ्यू कस्तो रहेछ हेरौँ है त। ल हेर्नुहोस् गाइस, बिहानको भ्यू राम्रो छ है। हिमाल अलि देखाएको जस्तो, तर ठिक छ 6 बजे पनि। अझ काम लागेपछि झन् खतरा देख्छ। ल गाइस, अहिले के के हुन्छ देखाउँछु है त। ल गाइस, अहिलेको चाहिँ 7:30 बजेको भ्यू चाहिँ यस्तो छ है। काम अलिअलि लाग्दैछ, तर खासै हिमालय हिउँ चाहिँ रहेन रहेछ त्यति है। पहिलाको जस्तो चाहिँ अलि लागेन, तर यस्तो प्याक छ जताततै होटलहरू। सब स्टुडेन्टै स्टुडेन्टहरू छ यता यता होइन। तलतिर घान्द्रुकमा यत्रो गाडी फर्स्टचोटि देखाएको मैले त। जताततै मान्छे मान्छे छत छतमा क्या फेरि। यहाँ गुरुङ ड्रेस लाउनेहरू यहाँ होइन, को को यहीँ हुनुहुन्छ होला, मेरो भिडियो हेर्नुहुन्छ होला है त, कमेन्ट गर्नु है। यहीँ हुनुहुन्छ। जस दामी निस्केको छ ल त्योहरू चाहिँ। माथिको बादल पनि राम्रो छ। अब घाम आउँदैछ, घाम आउँदैछ अब। कसरी ठ्याक्कै टाइमलाई खिचेर बसिरहेको थिएँ, अनि के आवाज आयो भनेर माथितिर हेरेको त ड्रोन आइरहेको छ क्या। अनि यति सानो कि मिनी ड्रोन जस्तो छ, यहाँबाट हेर्दा मात्रै ठुलो देख्यो, यति सानो थियो खोजै छोडिदिएको। मलाई पनि लिन मन त छ, अब त्यो टाइम नै आउला, तर दामी नै लागेको थियो क्या। ल केटा हो, अहिले चाहिँ घाम लागेपछिको हिमालको भ्यू हेर ल। अहिले चाहिँ घाम लागेपछि चाहिँ यस्तो देखिरहेछ है। जस हिमालमा अहिले हिउँ चाहिँ रहेन रहेछ। केटाहरू रमाइलो गरिरहेछन् जस। ल गाइस, अब हामी चाहिँ घान्द्रुकबाट निस्केको है। यहाँको मौसम दामी भइरहेछ। अब यहाँबाट निस्केको भ्यू हेर्नुहोस् है त। यहाँबाट चेकआउट गरेर हामी निस्किन्छौँ। अब बसमा गइन्छ होला आज। बसमा नि हेरौँ न एक्सपिरियन्स कस्तो हुन्छ। जहिले जिपमा आएर बसमा जाउँ आज चाहिँ। ल गाइस है त, स्टे ट्युन, हेर्दै जानु होला। ल केटा अब निस्केँ होइन, बस पार्क आइपुग्यो, बस पार्कबाट निस्क्यो। अब केमा जाने भन्ने कुरा आउँछ, बसमा जाने कि उसमा हाम्रो सुमोमा जाने भन्ने कुरा हो। अब हेरौँ केमा गइन्छ है त। अब बिचबिचमा के के हुन्छ त्यो सबै देखाउँछु र पोखरा पुगेर अनि स्टार्ट गर्छु है त। बाई बाई घान्द्रुक। ल केटा जाम, ल पुरै जाम छ।
यो बसले गर्दाखेरि जाम भएको जस्तो।
टर्निङ भएर होला कि नदेखेर बिचरा।
नदेखेर होला कि
टर्निङ छ नि त त्यहाँ।
ए यो पुलको यो भिडियो खिच्नु पऱ्यो भनेर यस्तो हेर्दै आएको त होइन, मैले यहाँनिर गाडी पल्टेको यादै गरेर रहेछ कि जाने बेला। यहाँ यसको भिडियो पनि खिचेको थिएँ होइन, तर मैले यादै गरेर रहेछ कि। अनि यहाँ अलि माथि नयाँ पुल आएपछि माथि चढेपछि दुईवटा बाटो आउँदैछ होइन, एउटा कुस्मा जाने एउटा पोखरा जाने। मलाई थाहा थिएन उताबाट कुस्मा जान्छ भनेर। यहाँ माथि आएपछि चाहिँ कुस्मा जाने रहेछ होइन। हेर्दै जानुहोस्, भिडियोहरू अझै आउँदैछन् है। सकेसम्म राम्रो भिडियो निकाल्न कोसिस गरिरहेको छु, प्लिज माया र सपोर्ट गरिदिनु होला। हर्ष चोकबाट यता बिन्दबासिनी मन्दिर हुँदै बस पार्क गएको, तर यस्तो दुःख पाइयो कि बस नपाउँदा, गाडी नपाउँदा बल्ल तल्ल एउटा बस पाएको होइन। त्यो बस पनि काठमाडौँ चल्ने बस होइन रहेछ, धादिङ चल्ने बस रहेछ। त्यहाँदेखि उनीहरूले प्यासेन्जर धेरै भयो भनेर अनि त्यही भएर धादिङको बस काठमाडौँ पठाएको रहेछ क्या। यस्तो झ्याउ भयो, यस्तो झ्याउ भयो। सिजनमा त म कहिले पनि अब पोखरा घान्द्रुक घुम्न जाँदिनँ, धेरै दुःख पाएँ। लगभग त्यही 2.5 घन्टा कुरेपछि बल्ल तल्ल अनि त्यो बस त्यहीँ त्यो बसवाला सब राम्रो रहेछ। अनि मान्छेहरू त्यतो थुप्रै देखेर अनि उसले उसको गाडी बोलाएर नि हामीलाई पठाइदिएको क्या। Thank you so much दाइ, तपाईँले त्यति गरिदिनु भयो। हामी ढिलै भयो भने घर आइपुग्यो, जस त्यहाँ बस्नु परेन, त्यही नै हाम्रो लागि ठुलो कुरा हो होइन। Thank you so much. ल गाइज, म चाहिँ अब निस्केँ है त पृथ्वी चोकबाट। अब बसमा यो सिजनमा त नआऊ होला अबबाट त, सकेसम्म सिजनमा नआए नै हुँदो रहेछ। यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ होइन, न बस पाउँछ न माइको। बल्ल तल्ल एउटा बस पायो, यही बसमा जाँदैछु काठमाडौँ होइन। सिजनमा चाहिँ मलाई पुग्यो अब पोखरा आउन। अब एकचोटि पुसतिर आइन्छ, आइयो भने पनि अर्को वर्षको पुसमा। ल बाई बाई पोखरा, काठमाडौँ गएर भेटौँला हामी चाहिँ है त गाइस। ल गाइस, दमौली बजार, यो चाहिँ दमौली बजार है, ठुलो रहेछ दमौली बजार। यो चाहिँ डुङ्ग्रे बजार हो। डुङ्ग्रे बजार आइपुगेपछि एउटा गाइनेलाई चढ्नु भयो।
आइपुगे पल्टन बाटोमा गाउँमा खुत्रीको चोली लगाएर मेरो यो काखीमा बस्न आउन अलि यता यता ओ कान्छी सुन सुन, म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो केटा, मेरो काखीमा बस्न आउन यता यता। चोइट चोइट पातलो कम्मरमा मिलेको बढी चक्का र धरतीमा बढी अटोमा चढी घुमाउला हामी सिन्धुली खडी, तिम्रो नै तस्बिर हेरेर बस्छु म हक्का मुक्का धरतीमा पनि। राइया जातिको, राइया जातिको, माता बाग्लुङे माया मादिको।
गाइस मुगलिन आइपुग्यो है त। यताबाट गयो चितवन, यता काठमाडौँ। अब हामी चाहिँ काठमाडौँमा भेटौँ होला है त। सतर सतर। गाइस फाइनली म चाहिँ घर आइपुगेँ है। पोखराको यात्रा पनि सक्यो होइन। अब घर आइपुगेँ बल्ल आएर खानासाना खाएँ। अब सुत्नलाई रेडी छु। धेरै जाममा पऱ्यो, त्यही भएर पनि जिउ थकान लागिरहेछ है। र हस्, thank you for watching. यसरी माया गर्नु होला है। अब सब्सक्राइबर अरूको बढ्छ तर मेरो चाहिँ घट्दै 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 गइरहेछ। अब मैले राम्रो भिडियो हाल्न नसकेर पनि होला हजुरहरूलाई है, होइन? तर माया चाहिँ प्लिज कम नगरिदिनु होला, सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु है। हस्, thank you for watching.